So hi everyone, welcome to the ultimate 100 AI tools and prompt engineering masterclass at Easy My Learning. So myself Vishal Kumar Jaiswal, I am founder of Easy My Learning. So आजबाट हाम्रो 90 डेजको लागि हाम्रो डेली बेसिसमा हाम्रो प्रम्प्ट इन्जिनियरिङ र एआई टुल्सहरूको क्लासेस, मास्टर क्लासेसहरूलाई हामीले भनिरहेछौँ। त्यो चाहिँ आजबाट हाम्रो स्टार्ट भएको छ र आज हामी लास्टमा प्लानिङ गर्छौँ कि डेली बेसिसमा हामीले यो क्लासेसहरू गराउन सक्छौँ कि तपाईँहरूले एटेन्ड गर्न सक्नुहुन्छ सक्नुहुन्न, त्यो सबै कुराहरू हामी लास्टमा डिस्कस गर्छौँ। त्यस पछाडि हामी प्लानिङ गरौँला कि के कसरी अब यो क्लासेसहरूलाई अगाडि लिएर जान्छौँ। तर यो आजको क्लासमा हामी ओभरअल डिस्कस गर्छौँ के के कुराहरू हामी यो पुरै 90 डेजको जुन क्लास हुन्छ यसमा के के कुराहरू कभर गर्छौँ, त्यो सबै सम्पूर्ण कुराहरू आजको हाम्रो यो सेसनमा हामी कभर गर्नेछौँ है। सो स्टार्टिङमा जस्ट अ क्वेसन है, यो जुन स्लाइड फर्स्ट स्लाइड जुन देखिरहेछ यो कतिलाई लागिरहेछ कि यो मैले आफै बनाएको कि एआईले जेनेरेटेड गरेको? Can you guys raise your hand if you believe this is AI generated? Interact गर्ने अहिलेको लागि ह्यान्ड रेज गरेछ। Okay, I have 2, 3, 4. Okay, many hands are raised. Okay, right. So this is AI generated है। So I have another slide created by AI, plus I had also contributed some manually work I have done it from my end. So I'll show that PPT as well, and you guys can compare which one is better. Okay, so just to move on. So again, we are just welcoming all of you. So in this master class, who all are going to be benefited? So यो मास्टर क्लास कस कसको लागि हो? सो हाम्रो स्टुडेन्टहरूको लागि हो, प्रोफेसनलहरूको लागि हो, अन्टरप्रेनर्सहरूको लागि हो र क्रिएटरहरूको लागि हो है। सो जति पनि अब स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि त एकदमै बेनिफिट हुनेछ। साथसाथै जति पनि प्रोफेसनल लाइनमाहरू हुनुहुन्छ, आफ्नो स्टार्टअप गर्न सोच्दै हुनुहुन्छ या तपाईँले केही जब गर्दै हुनुहुन्छ, सबैको लागि यो एआई कोर्स एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरू आफै अहिले स्टुडेन्टहरू जोइन गर्नुभएको छ भने तपाईँ आफ्नो फ्यामिलीहरूलाई, आफ्नो रिलेटिभहरूलाई पनि यो कोर्समा जोइन गर्न सक्नुहुन्छ। यो कोर्स एकदमै तपाईँहरूको लागि फ्रीमै बनाएको हो। सो 90 डेजको लागि तपाईँहरूले एक रुपियाँ पनि कतै पे गर्नुपर्ने हुँदैन। जति एआई टुल्सहरू फ्रीमा पाउने हुन्छ त्यो त्यति तपाईँहरूले प्रोभाइड म आफ्नोतिरबाट गरेको छु। पर्प्लेक्सिटी अझै पनि तपाईँहरूलाई टुल्सहरू फ्रीमा हामी प्रोभाइड गर्नेछौँ। सो त्यसको लागि तपाईँहरूलाई वरि हुनु भएन कि पेमेन्ट पछि गएर लिनुहुन्छ कि के भनेर। सो त्यो टेन्सनलाई फ्री राख्ने है। सो तपाईँहरूलाई एआई टुल्स फ्रीमा पाउँछ। त्यस पछाडि यो जति पनि कन्टेन्टहरू म प्रोभाइड गरिरहेको छु यो पनि सबै फ्रीमा पाउँछ। र त्यस पछाडि फ्युचरमा कुनै एआई टुल्स अब एकदमै महँगो छ जुन चाहिँ युज गरेर तपाईँको बुस्टिङहरू हुनसक्छ पढाइमा, आफ्नो जबमा भने त्यसको लागि म सजेस्ट गरिदिन्छु कुन साइटबाट कताबाट लिने सस्तो पर्छ भनेर, त्यो पनि सजेसन तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु है। सो यो मात्र हाम्रो 100वटा स्टुडेन्टलाई मैले जति भनेको थिएँ अहिले 54वटा जोइन भएको छ, बट 100वटा अहिले यो जुमको क्यापेबिलिटी मात्र छ। इन केस एडिसनल कोही पनि अब जोइन हुन्छ 100भन्दा बढी, त्यो उनीहरूले मोस्टली पेमेन्ट गर्नुपर्ने हुन्छ है। सो जो पहिला अगाडि आउँछ उनीहरूले बेनिफिट पाउँछ। र अगाडि नै मैले भनिसकेको छु तपाईँहरूलाई कि यो कोर्स फ्री छ भने तपाईँहरू नसोच्नु होला कि यो कोर्सको एडभान्टेज छैन भनेर। फ्री कोर्स दिमागमा आउने सुन्ने बित्तिकै लाग्छ कि यसमा केही बेनिफिट हुनेवाला छैन, बट यो मिस गर्नुभयो भने तपाईँको लाइफको सबभन्दा ठुलो अपर्च्युनिटी मिस गर्नुहुन्छ। किनकि यो कोर्स तपाईँको 1 लाख पे गरेर पनि तपाईँहरूले यति बेनिफिटहरू पाउन सक्नुहुन्न, लाइक पुरै कोर्स प्लस एआई टुल्सहरू। तपाईँ कतै पनि गएर सर्च गर्नुहोला, तपाईँहरूको यो कन्टिन्युअस एउटा प्याटर्नमा जुन एउटा हुन्छ नि tutorial wise tutorial, basic to advance, त्यो वेमा तपाईँ कहीँ पाउनु हुँदैन। एक ठाउँमा यो कोर्स कहीँ एभाइलेबल पनि छैन नेपालीमा है। सो तपाईँहरूलाई यो पुरै स्क्रचदेखि तपाईँलाई केही प्रायर नलेज छैन भने पनि तपाईँहरूलाई यो कोर्समा तपाईँहरूको लागि एकदमै अब यो वरदान नै भनौँ तपाईँहरूको लागि। अहिलेको टाइममा एआई टुल्सहरूको युज तपाईँहरूलाई सबैले थाहा भइसक्यो होला। एआई सुन्ने बित्तिकै दिमागमा आउँछ कि एआईले गर्दा हाम्रो अहिले सबै कामहरू एकदमै आसान भएको छ र स्टुडेन्टहरूको लागि लाइफमा अझै धेरै यसलाई युज गरेर अझै धेरै हामी आफूलाई धेरै बुस्ट गर्न सक्छौँ। र आउने टाइममा हामीले टिचरहरूको त्यस्तो खासै आवश्यकता पर्दैन क्या। तपाईँहरू सेल्फ स्टडी कसरी गर्न सक्नुहुन्छ त्यो सबै कुराहरू तपाईँहरूलाई म यो कोर्समा सिकाइदिन्छु है। So what you will learn. So जति पनि तपाईँको एआई टुल्सहरू छ जुन चाहिँ तपाईँको स्टडीमा हेल्प गर्छ, जबमा हेल्प गर्छ, त्यो सबै कुराहरू तपाईँ यो कोर्समा सिक्नुहुन्छ।
र तपाईँहरूलाई एआईसँग कसरी कुरा गरिन्छ, जसलाई हामीले प्रम्प्टिङ भन्छौँ, हामीले कमान्ड भन्न सक्छौँ त्यसलाई, जुन हामी कमान्डहरू दिन्छौँ त्यो कसरी हामीले राम्रो वेमा कसरी कम्युनिकेट गर्न सक्छौँ एआईहरूसँग, जसबाट कि चाहिँ हामीले आउटपुट जुन पाउँछौँ एआईबाट त्यो चाहिँ एज एक्सपेक्टेड पाउँछौँ। त्यो धेरैजनालाई अब कुरा गर्नै आउँदैन, कम्युनिकेसन त्यति राम्रो हुँदैन। हामी मान्छेसँग कुरा गर्दाखेरि हामीले केही वर्डहरू यताउति बोल्यो भने पनि मान्छेले बुझ्न सक्छ कि यो भन्न खोजिरहेछ, होइन? त्यसरी नै एआई पनि बुझ्छ, बट एआईले अझै राम्रो तरिकाले बुझाउनको लागि तपाईँले बोल्न नआए पनि त्यसलाई कसरी हामीले बुझाउने कि म यो भन्न खोजिरहेको छु त्यो पनि हामी बुझाउँछौँ। र त्यस पछाडि त्यसको एन्सर पनि तपाईँ नबुझाउने गरी पनि प्रोम्प्ट दिनुहुन्छ, कमान्ड दिनुहुन्छ भने उसले कसरी बुझ्छ भने त्यो टेक्निक्सहरू पनि बताउँछु। र त्यस पछाडि तपाईँको बिस्तारै बिस्तारै प्रोम्प्टिङहरू आफै इम्प्रुभ हुँदै जान्छ, किनकि तपाईँहरूले जुन प्रोम्प्ट दिनुहुन्छ, अब तपाईँले लेख्न त्यति राम्ररी इङ्ग्लिस आएन या तपाईँहरूलाई त्यो सेन्टेन्सहरू पनि तपाईँको प्रोपर भएन, स्पेलिङहरू मिस्टेक भयो, सो त्यसलाई एआईले आफैले करेक्सन गर्छ र त्यस पछाडि तपाईँहरूलाई प्रोपर वेमा त्यो तपाईँले चाहेको एन्सर पनि दिन्छ। र जुन तपाईँको करेक्सन गर्छ त्यसलाई हेरेर तपाईँहरूको आफ्नो प्रोम्प्टिङ पनि इम्प्रुभ हुँदै जान्छ। त्यो पढ्दा पढ्दा पनि तपाईँको प्रोम्प्टिङ आफै इम्प्रुभ हुन्छ, तपाईँले प्रोम्प्टिङ आफै पनि दिन सक्नुहुन्छ। र प्रोम्प्टिङ इनकेस तपाईँले दिन आइरहेको छैन भने एआई टुल्सले नै तपाईँको प्रोम्प्टलाई के गर्छ त इम्प्रुभ गरेर तपाईँहरूलाई फेरि तपाईँले चाहेको भन्दा पनि राम्रो वेमा उनीहरूले तपाईँलाई प्रोम्प्ट दिएर त्यसपछि त्यसको एन्सर दिने खालको सबै टेक्निकहरू तपाईँहरूलाई यो कोर्समा सिक्नुहुन्छ है। So what makes us special? यो कोर्समा अब खासै स्पेसल के छ त? तपाईँहरूले 100+ एआई टुल्सहरू एक्सप्लोर गर्न पाउनुहुन्छ 90 डेजमा। डेली एउटा या दुईवटा हामीहरूले एआई टुल्सहरू सिक्छौँ र एकदमै एकदमै चाहेको कुन कामको लागि कुन एआई टुल्स एक्ज्याक्ट युज गर्ने त्यो कुरा तपाईँहरूले एक्ज्याक्टली त्यही एआई टुल्स गरेर युज गर्ने कि हाम्रो काम एकदमै फटाफट हुने। मेन यो कोर्सको इन्टेन्सन तपाईँको टाइम सेभ गर्ने, तपाईँ आफूलाई बुस्टअप गर्ने, तपाईँको नलेजलाई नेक्स्ट लेभलसम्म लिएर जाने र त्यसपछि प्र्याक्टिकल इम्प्लिमेन्टेसन गर्ने, यो सबै कुराहरू यो कोर्समा हामीले कभर गर्नेछौँ। यो 90 डेजमा आजदेखि स्टार्ट भइसकेको छ। मैले टाइम 30 मिनट डेली बेसिस मैले निकालिसकेको छु। आजको अलिक कोर्स अलि लामो हुनसक्छ, बट हामी कोर्समा अलिकति पनि केही टाइम नवेस्ट गरिकन एक्ज्याक्ट 9 PM हामी स्टार्ट गर्छौँ, 9:30मा ओभर गर्छौँ। सो केही यताउति केही डिस्कसन हुनेवाला छैन। एक्ज्याक्टली जति क्वालिटी तपाईँलाई यहाँ नलेज प्रोभाइड गर्छु त्यो तपाईँको 30 मिनटको भित्रमा हामीले सकाउनु पर्ने हुन्छ। र केही एक्स्ट्रा हामीले डाउट भयो भने 5 टु 10 मिनटको हामी डाउट क्लियरिङ सेसन पनि राख्छौँ, या त एक्स्ट्रा तपाईँ जुन स्टुडेन्टहरू इन्ट्रेस्टेड हुनुहुन्छ डाउट क्लियर गर्नको लागि म 15 मिनटसम्म एक्सटेन्ड गरेर पनि जुमलाई राख्न सक्छु है। तपाईँहरूलाई केही डाउट छ भने एट the and म सबै क्ल्यारिफाई गर्छु, तपाईँहरूले टेन्सन लिनु केही आवश्यकता छैन है। So next slide. So first हामी 1देखि 4 विकसम्म हामीले म्याक्सिमम् जुन चाहिँ हामीले युज गरिराखेको एआई टुल्स हो त्यसलाई पहिला मास्टरी गर्छौँ, लाइक च्याट जिपिटी, त्यस पछाडि क्लाउड, त्यस पछाडि हाम्रो जेमिनाई, को पाइलट, पर्प्लेक्सिटी, मिड जर्नी होइन, यो सबै एआई टुल्सहरू हामी पहिला मास्टरी गर्छौँ फोर विकको भित्रमा। जति पनि कोर एआई छ होइन, जुन स्टार्टिङ भएको छ, लाइक च्याट जिपिटी सबभन्दा स्टार्टिङ आएको एआई होइन, अहिले च्याट जिपिटी युज गरेर म्याक्सिमम् काम म च्याट जिपिटीबाटै गर्छु। बट आजबाट तपाईँहरूलाई स्पेसली म पनि आफै पनि सिकिरहेको छु र तपाईँहरूलाई पनि त्यही कुरा सिकाइरहेको छु है। र सबै कुराहरू मैले एक्सप्लोर गरेर एक्सपिरियन्स गरेर यो तपाईँहरूले कोर्स बनाएको छु है, यतिकै बनाएको छैन। सबै मैले अहिलेसम्म मैले स्टार्ट गरेको एक वर्ष पनि भएको छैन हाम्रो इजी my लर्निङको, एक वर्ष हुन लाग्न गइराखेको छ बल्ल। यो सबै कुराहरू कम्पनीले स्टार्टिङ स्क्रचदेखि स्टार्ट गरेर अहिलेसम्म तपाईँहरूको हाम्रो प्लेटफर्ममा मोर देन अब 5000+ स्टुडेन्टहरू जोडिसक्नु भएको छ। सो यो यतिकै भएको होइन, यो सबै पोसिबल कसले गर्दा भएको त? यो पुरै पोसिबल एआईले गर्दा भएको है। सो यति कन्फिडेन्स मलाई यत्रो यङ एजमा आउने थिएन इनकेस यो एआई हुन्थेन भने है। सो तपाईँहरूलाई यो एउटा पार्ट अफ मोटिभेसन पनि हुनसक्छ कि विशाल दाइले यतिको सबै कुराहरू गर्नुभएको छ। So it's not only because of team work but also it's a AI that has given a support to us है। सो तपाईँहरूलाई फर्स्ट विकमा यो कोर्स, सेकेन्ड विकमा तपाईँहरूलाई यो कन्टेन्टहरू जति पनि तपाईँको कन्टेन्टहरू generally productivity and content power बुस्टअपको लागि हामी अर्को एआई टुल्सहरू हेर्छौँ होइन। त्यस पछाडि हाम्रो एडभान्स एन्ड स्पेसलाइजेसन यसमा अब जेनरली तिमीहरू तपाईँहरूको अटोमेसनहरू आउँछ, भिडियो जेनेरेसनहरू आउँछ, त्यस पछाडि मल्टिपल अहिले भिडियोजहरू एआईको हेर्दै हुनुहुन्छ, त्यो सबै हामी सिक्छौँ यसमा। र त्यस पछाडि 13मा तपाईँहरूले टास्कहरू, 13 विकमा तपाईँहरूले टास्कहरू केही प्रोजेक्टहरू एसाइन गर्छौँ र त्यो प्रोजेक्टमा सबभन्दा राम्रो प्रोजेक्ट प्रेजेन्ट गर्नेलाई हामीले अवार्ड पनि दिन्छौँ र सर्टिफिकेट पनि इजी my लर्निङबाट दिन्छौँ है। सो यो कोर्स सक्ने बित्तिकै जो जो स्टुडेन्टहरूले हाम्रो 100% एटेन्डेन्स दिनुभएको छ, यो सबै स्क्रिन रेकर्डिङ भइरहेको छ, कसले कसले जोइन गरिरहेको छ पार्टिसिपेन्टहरू। इनकेस तपाईँले एकचोटि पनि जुममा आएर बसिदिनु भएको छ, तपाईँको नेटवर्क इस्यु, I know नेपालमा अहिले कनेक्सन इस्युजहरू भइरहेछ। सो इनकेस म त्यही भएर मेलमै तपाईँहरूलाई सबैले पठाइसकेको छु है। सो तपाईँहरूले जुम जोइन गर्नु, इनकेस तपाईँ एकछिनको लागि पनि आउनु भएको छ भने तपाईँको एटेन्डेन्स यहाँ लागिहाल्छ, हामी सबै ट्र्याक गर्छौँ र त्यो स्टुडेन्टहरूलाई हामीले सर्टिफिकेट प्रोभाइड गर्छौँ र फ्युचर एआई टुल्सहरू पनि हामीले प्रिमियम प्रोभाइड गर्छौँ। आउट अफ that हामी प्रोभाइड गर्न सक्दैनौँ है। सो तपाईँहरूको एटेन्डेन्स हेरेरै तपाईँको म्याक्सिमम् 90% एटेन्डेन्स छ भने हामी प्रोभाइड गर्न सक्छौँ एट the and. So तपाईँहरूलाई अब यस्तो होला कि सबै एआई टुल्सहरू फ्री छ कि प्रिमियम छ। सो सबै एआई टुल्सहरू फ्री छैन है, धेरै प्रिमियम पनि छ, बट हामी त्यसको सल्युसन पनि हामी बताउँछौँ कसरी त्यसलाई युज गरेर अरू अरू एआई टुल्सहरू युज गरेर त्यही कुरा हामी फ्री भर्जनमा कसरी युज गर्न सक्छौँ त्यो मेन तपाईँहरूलाई सिकाउँछु है। तपाईँलाई पैसा वेस्ट गर्ने कतै जरुरी पर्दैन है। So next, okay, so next again the surprise है। तपाईँलाई मैले 100वटा टुल्स मात्र भनेको थिएँ, but what if I tell you like हामी मोर देन 200 प्लस एआई टुल्सहरू हामीले एक्सप्लोर गर्न सक्छौँ 90 डेजमा नभए नि हामीसँग अहिले म लिस्ट देखाउँछु है, एआईको कतिवटा लिस्ट छ त्यो लिस्टहरू पनि देखाउँछु। So more than 200 plus like around 240 plus हामीसँग एआई टुल्सहरूको लिस्ट छ, त्यो सबै एआई टुल्सहरू हामी एक्सप्लोर गर्छौँ है। त्यो तपाईँहरूको पढाइ इम्प्याक्ट कतै हुँदैन। तपाईँको आधी घन्टा तपाईँ खानामा लगाउनु छ, खाना खाँदै खाँदैखेर पनि तपाईँहरूले यो क्लासेसहरू एटेन्ड गर्नुहोस् है। म त्यही भन्छु, यो कहीँ रेकर्डिङ भएर हाम्रो युट्युबमा राखिँदैन। रेकर्डेड भिडियो चाहिन्छ भने तपाईँहरूले कोर्स इनरोल गर्नुपर्छ, that is for sure है। लाइभ क्लासेसहरूको बेनिफिट मात्र तपाईँले उठाउनु पर्ने हुन्छ। इनकेस तपाईँलाई रेकर्डेड चाहिन्छ भने तपाईँले कोर्स इनरोल गर्नुपर्छ, हामी कोर्समा चाहिँ यसको रेकर्डेड भिडियो हाल्छौँ। सो यो कहीँ एभाइलेबल हुँदैन, अनलाइन जो जो स्टुडेन्टहरू जोइन गर्नुहुन्छ उहाँले मात्र बेनिफिट पाउनुहुन्छ। सो त्योभन्दा बढी हामीले गर्न सक्दैनौँ है। सबै कुराहरू प्रोभाइड सबै स्टुडेन्टलाई गर्न सकिँदैन, तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। जुमको चार्जेस बेग्लै हुन्छ, एआईको चार्जेसहरू बेग्लै हुन्छ, अनि मल्टिपल मेन्टेनेन्सहरू हुन्छ। म आफ्नो पनि टाइम दिइरहेको छु तपाईँहरूको लागि। सो यो सबै कुरा एकदमै फ्री त्यही स्टुडेन्टहरूको लागि हुन्छ जुन चाहिँ एक्टिभ छ, जुन चाहिँ इन्ट्रेस्टेड छ। सो त्यसैको लागि यो कोर्स बनाएको है। सो तपाईँहरूले 100वटा टुल्स सिकाउँदिनँ, तपाईँले 200 प्लस टुल्सहरू सिकाउँछु। र यति तपाईँहरूले गर्न सक्नुभयो, टाइम म्यानेज आधी घन्टा निकाल्न सक्नुभयो भने तपाईँ खाना खाँदा खाना खाने नै टाइम राखिहाल्नु कि यति टाइमदेखि यति खाना खान्छु, कानमा इयरफोन लगाएर हेरिराख्छु, खाना खान्छु, बस त्यति टाइम दिइहाल्नु भयो भने तपाईँको आउने फ्युचर एकदमै ब्राइट हुन्छ, that is for sure. तपाईँको 11-12को कोर्स अहिले तपाईँको टेस्टहरू हुनेवाला चाहिँ केही टाइममा, म केही टाइम ग्याप दिइहाल्छु, केही छैन। बट तपाईँको दसैँ आउनेवाला छ, त्यत्रो छठसम्म छुट्टी हुन्छ। सो यो टाइमलाई एकदमै युटिलाइज गर्नु भन्न खोजेको, यो टाइम युटिलाइज गरिसक्नुहुन्छ भने तपाईँहरूले के हुन्छ, 11-12 तपाईँको एकदमै राम्रो हुनसक्छ। तपाईँको यहाँबाट टिचरहरूले जसरी पढाए नि आफ्नो क्लासेसहरूमा तपाईँहरूले न कन्सेप्ट क्लियर भयो नि त्यता यहाँ एआईको हेल्पले तपाईँहरूले कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ। यो मात्र मैले 11-12को लागि भने होइन, यो जति पनि हाम्रो स्टुडेन्टहरू जोइन गर्नुभएको छ ब्याचलरबाट होस् या जब गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि पुरै प्र्याक्टिकल इम्प्लिमेन्टेसन म देखाउँछु तपाईँहरूलाई। एक्सेललाई कसरी डाटा एनालाइज गर्ने, वर्ड डकुमेन्ट हामीले डाटा कसरी एनालाइज गर्ने होइन, त्यस पछाडि हामीले एक्सेलमै हामीले एआईको युज गरेर एक्सेलमै काम एआईको थ्रुबाट कसरी गराउने, पिपिटी अटोमेटिक कसरी बनाउने होइन, तपाईँको इमेलहरू कसरी ड्राफ्ट गर्ने होइन, मास इमेलहरू कसरी सेन्ड गर्ने, म मल्टिपल एज अलिकति लास्टमा म डेमो पनि देखाउँछु। यो मैले आज डे टाइममा अलिकति पनि मैले प्रिपेयर गर्न टाइम भएको थिएन। यो 5 मिनट पहिला अगाडि मैले जब लिङ्क पठाएँ, यो मैले पिपिटी जेनेरेट गरेँ 5 मिनट अगाडि है। म डेमो पनि देखाउँछु तपाईँहरूलाई, यो पिपिटीको डेमो एउटा देखाइदिन्छु, तपाईँहरूलाई ट्रस्ट हुन्छ, अँ विशाल दाइले झुटो बोलिरहेको छैन। म केही प्रिपेयर्ड थिएन, म काममा आफै अरू काममा बिजी थिएँ, बट यो 5 मिनट अगाडि मैले त्यही सोचेरै आएको थिएँ कि 5 मिनट अगाडि जेनेरेट गर्छु, एटलिस्ट स्टुडेन्टहरूलाई प्रुफ हुन्छ कि हो यो 5 मिनटमा जेनेरेट गरेको पिपिटी हो भनेर। म अहिले डेमो देखाउँछु है तपाईँहरूलाई, टेन्सन नलिनु। Okay next, so मैले अलरेडी भनिसकेँ अहिलेसम्म अब यो स्टुडेन्टहरूको लागि, प्रोफेसनलको लागि, content creator, entrepreneurs and anyone curious to transform your knowledge, your manual knowledge into artificial knowledge. So are you ready for this AI course? Are you guys interested? Are you guys curious to know and learn more about the AI tools? Like we have more than 200 plus AI tools in the list. I'll show you the list as well. So तपाईँहरू कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ, प्लिज ह्यान्ड रेज गर्नु होला। मलाई पनि मोटिभेसन भेट्छ है। कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ कन्टिन्यू गर्नको लागि आजबाट यो सेसन, अलिकति हात उठाउनु होला। म तपाईँलाई डेमो देखाएपछि अझै पनि कन्फिडेन्ट तपाईँको रेज हुन्छ, that is for sure है। सो यो तपाईँहरूलाई okay, I think 50% has raise the hand. I am so happy for that है। सो तपाईँहरूलाई लास्टमा तपाईँहरूलाई म देखाउने छु डेमोहरू। त्यस पछाडि तपाईँले आधीजनाले हात उठाउनु भएको छैन भने डेफिनेटली सबैजनाले हात लास्टमा उठाइहाल्नुहुन्छ, that is for sure है। नेक्स्ट है। सो यो तपाईँहरूसँग म कन्फर्मेसन अलिकति चाहिरहेको छ, 9 to 9:30 time एकदमै ठिक छ कि 8:30 to 9 गरौँ? कति तपाईँहरूले कमेन्ट गर्नु होला। कतिजनालाई म यो वाट्सएप ग्रुपमा भोटिङ गराइरहेको छु है, वाट्सएप ग्रुपमा भोटिङ गराइरहेको छु। तपाईँलाई कुन टाइम एक्ज्याक्ट ठिक्क हुन्छ या त कमेन्ट पनि गर्नु, यो टाइम पर्फेक्ट छ कि हामी यो टाइमलाई केही सिफ्ट गरौँ, अगाडि पछाडि केही सिफ्ट गर्नुपर्छ भने मलाई भने। पर्फेक्ट छ, कतिजनाको पर्फेक्ट छ प्लिज लेख्ने च्याटमा पर्फेक्ट छ भनेर यो time. Okay, I think maximum 9 to 9:30 is perfect, perfect, perfect. Okay, okay. WhatsApp is not is fine, fine. तपाईँहरूले च्याट गर्न सक्नुहुन्छ, च्याटमा लेख्न सक्नुहुन्छ। I think maximum has written perfect. Okay, fine. So हामी आधी घन्टा टाइम दिन्छौँ र यो टाइम तपाईँहरू यो दसैँ छठसम्म तपाईँहरूले युज गर्नु। यो टाइम तपाईँहरूलाई एकदमै एकदमै बुस्ट गर्छ कि म यति तपाईँहरूलाई यति जुन यो भनिरहेको छु, मेरो कमिटमेन्ट, मेरो प्रोमिस, त्यो चाहिँ खेर जाँदैन, that is for sure. तपाईँहरूले जति सिक्नुहुन्छ होइन, म जति सिकेको छु त्योभन्दा डबल सिकाउँछु, म आफै पनि सिक्छु होइन, तपाईँहरूले पनि अझै पनि सिकाउँछु है। सो तपाईँहरूले एकदमै नेक्स्ट लेभलमा म लिएर जान्छु यो 3 मन्थमा। र छठ पछाडि जब तपाईँ आउनुहुन्छ फर्केर छुट्टी बिताइसके पछाडि, त्यसपछि तपाईँको कम्पेरिजन कुनै स्टुडेन्टले गर्न सक्दैन, that is for sure है। सो नेक्स्ट, सो डेली हामी एउटा tools, more than one tools try गर्छौँ कभर गर्नको लागि। तर कुनै कुनै टुल्सहरू के छ त हामीले टाइम कन्ज्युमिङ छ, लाइक पर्प्लेक्सिटी अलिकति छ, जेमिनाई अलिकति टाइम कन्ज्युमिङ छ, च्याट जिपिटी अलिकति धेरै कुराहरू छ जुन चाहिँ हामीले कन्सेप्ट क्लियर गरेर पढ्नुपर्छ, सिक्नुपर्छ। सो त्यो चाहिँ अलिकति टाइम लिन्छ, बट पछितिर हाम्रो एकचोटि कन्सेप्ट थाहा भइहाल्छ कि एआई टुल्सहरू कसरी काम गरिरहेछ, प्रोम्प्टिङहरू कसरी काम गरिरहेछ होइन, हामीले प्रम्प्टिङ कसरी दिनुपर्ने हुन्छ, आउटपुट कसरी हामीले प्रम्प्ट दियो भने आउटपुट कसरी आउँछ भनेर त्यो कुराहरूको कन्सेप्ट क्लियर भइहाल्छ भने तपाईँले कुनै पनि एआई टुल्सहरू आँखा चिम्लेर चलाउन सक्नुहुन्छ है। सो यो तपाईँको मोस्टली अब अलिकति जुन चाहिँ स्टुडेन्टहरूले ल्यापटप बोकेको छ उनीहरूको लागि अलिकति बढी बेनिफिट हुन जान्छ। मोबाइलबाट पनि तपाईँले युज गर्न सक्नु, मैले भने होइन कि मोबाइलबाट हुँदैन, बट जहाँसम्म म सजेस्ट गर्छु कि इनकेस तपाईँहरू सेकेन्ड ह्यान्ड पनि हुन्छ भने ल्यापटप प्लिज लिइहाल्नु होला। तपाईँको आफ्नो यो जुन 2 वर्षको टाइम छ नि, त्यो 2 वर्षमा तपाईँसँग ल्यापटप छ भने तपाईँ धेरै कुराहरू एचिभ गर्न सक्नुहुन्छ क्या। त्यो स्मल इन्भेस्टमेन्ट हुन्छ तपाईँहरूको लागि, जुन चाहिँ पछि गएर रिग्रेट गर्नु हुँदैन कि। यो 2 वर्षको त्यो ल्यापटप चाहिने भनेको बायोलोजी, म्यानेजमेन्ट र कम्प्युटर साइन्स सबैको लागि एकदमै इम्पोर्टेन्ट हुने कुरा हो। अहिले जसरी हुन सक्छ एकदमै क्रिटिकल सिचुएसन छ फ्यामिलीको इकोनोमिक्स भने नलिँदा पनि हुन्छ, एटलिस्ट हेरिराख्ने कि पछि जब हुन्छ त्यतिखेर इम्प्लिमेन्ट गर्ने। बट इनकेस पोसिबिलिटी छ भने दसैँतिर लिइहाल्ने अनि ट्राई गर्ने प्र्याक्टिकल इम्प्लिमेन्ट गर्नको लागि। नभए अलिकति तपाईँको प्र्याक्टिकल इम्प्लिमेन्टेसन भएन भने अलिकति तपाईँहरूको जस्तो जतिको मैले भनिरहेको छु टाइम सेभ हुन्छ, त्यतिको टाइम सेभ हुन सक्दैन है। सो मोबाइलबाट पनि धेरै कुराहरू गर्न सक्नुहुन्छ, यो मैले भनेको नै गर्न सक्नुहुँदैन, but still I am suggesting you है। सो नेक्स्ट तपाईँहरूको लागि इन्ट्रेक्टिभ यो Q and question and answer session हुन्छ। तपाईँको हरेक लास्ट 5 to 15 मिनटसम्म म तपाईँहरूको सबैको माइक अनम्युट गर्छु र त्यस पछाडि तपाईँहरूलाई म डाउट्सहरू छ भने क्ल्यारिफाई गर्छु, ठिक छ। सो तपाईँहरूलाई हामीले यो कम्युनिटी सपोर्ट भन्नाले तपाईँको वाट्सएप ग्रुप त्यहीको लागि बनाएको छु। वाट्सएप अहिले चलेन भने इमेलबाट म पठाउँछु। भाइबरमा सबैजना जोइन गरिहाल्ने, प्लिज जोइन गरिहाल्ने। भाइबरको लिङ्क म पठाइदिइहाल्छु वाट्सएपमा। तपाईँहरूको भिपिएनको अलरेडी मैले बताएको छु होइन।
टर्बो भिपिएन तपाईँहरूले युज गरेर मजाले चलाउन सक्नुहुन्छ अहिलेको लागि वाट्सएप। सो भिडियो मैले युट्युबमा पनि हालिदिएको थिएँ, होप तपाईँहरूले डाउनलोड गर्नुभयो होला। सो त्यो युज गरेर एटलिस्ट यो 9 to 8 to 8, 8 to 10 को बिचमा यो चाहिँ तपाईँहरूले अन गरेर राख्नु होला। त्यतिखेर क्लासेसहरू अब तपाईँको यो अपडेटहरू जेनरली वाट्सएपमा आएको हुन्छ। सो त्यो चाहिँ अपडेट तपाईँहरूले मिस आउट नगर्नु होला प्लिज है। सो किनकि मल्टिपल ठाउँमा कम्युनिकेट गर्न त्यही कुरा अब म मेलमा पनि पठाइरहेको छु, वाट्सएपमा पनि पठाइरहेको छु, त्यसपछि भाइबरमा पनि पठाइरहेको छु। सो मेरो लागि पनि अलिक मल्टिपल वर्क हुन जान्छ। सो ट्राई गर्ने कि यो 2 घन्टा तपाईँहरूले के गर्ने त भिपिएन युज गरिहाल्ने, र त्यो टाइममा तपाईँहरूको के हुन्छ त अपडेटहरू थाहा पाइहाल्छ कि के अपडेट आएको छ। सो हामी म्याक्सिमम् ट्राई गर्छौँ डिस्टर्ब नगर्नलाई, कि कसैले केही डिस्टर्ब नहोस् गरिकन यो कोर्स मैले डिजाइन गरेको छु। सो मैले जसरी भनिसकेँ 9 PM मा हामी स्टार्ट गर्छौँ भने त्यही 5 मिनट अगाडि हामीले जुम इन्भाइट पठाइदिइहाल्छौँ। सो तपाईँहरू आफ्नो नेटवर्क, आफ्नो मोबाइल, आफ्नो भिपिएन सबै मेन्टेन गरेर राख्नु होला। सो पहिलादेखि नै माइन्डमा केलाएर राख्नु पर्दैन कि आज हाम्रो क्लास छ, आज हाम्रो क्लास छ, 8 बजीदेखि नै प्रिपेयर भएर बस्नु भएको छ। सो त्यो आधी घन्टाको क्लासको लागि 8 बजीदेखि नै तपाईँ स्टार्टिङ गर्नुभएको छ, माइन्डमा राख्नुभयो तपाईँको 1.5 घन्टा टाइम वेस्ट हुने भयो। सो तपाईँको माइन्ड एकदमै आजबाट क्लियर हुने भयो कि मलाई आधी घन्टा यसको लागि दिनै पर्ने छ भनेर त्यो माइन्ड क्लियर गरिहाल्ने र मलाई एक्ज्याक्ट 5-10 मिनट अगाडि मात्र तपाईँको माइन्ड यतातिर आउनु पर्यो है, अनि मात्र तपाईँले टाइम म्यानेज गर्न सक्नुहुन्छ। नभए 11 12को क्लासेसहरू एकदमै हेक्टिक हुन्छ है। सो तपाईँहरूले टाइम म्यानेज गर्न गाह्रो हुन्छ। जब गर्दै हुनुहुन्छ भने तपाईँ म्यानेज गर्न सक्नुहुन्छ अहिलेको लागि, ब्याचलर गर्दै हुनुहुन्छ भने तपाईँको मिल्न सक्छ होला, तर प्लस टूको लागि अलिकति हेक्टिक हुन्छ है। सो तपाईँहरू माइन्डमा केलाएर नबस्ने, मलाई पर्सनली मेसेज नगर्ने दाइ जुम इन्भाइट आएन, जुम इन्भाइट, मलाई 1 घन्टादेखि आइरहेछ message, personal message. So please त्यो एभोइड गर्नु होला, किनकि मैले एकचोटि कमिटमेन्ट गरिसकेको छु कि तपाईँहरूलाई इन्भाइट आउँछ, तपाईँहरूलाई सबै अपडेट आउँछ, टेन्सन लिनु पर्दैन भने टेन्सन लिनु पर्दैन है। मैले प्रमिस गरेको अहिलेसम्म कुनै पनि यस्तो केही छ भने मलाई पर्सनली मेसेज गर्ने, दाइ तपाईँले भन्नुभएको थियो, तपाईँले यो त गर्नु नै भएन भनेर। सो हाम्रो मेन कमिटमेन्ट एकचोटि कुनै टिम मेम्बरले, म मात्र होइन, मेरो कुनै टिम मेम्बरले गरिहाल्यो भने त्यसलाई हामीले फुलफिल गर्छौँ। इनकेस कुनै रिजनले त्यो हामीले सक्सेस गर्न सकेनौँ भने हामी त्यो केही अगाडि हामीले अपडेट गरिदिन्छौँ तपाईँहरूलाई। जसरी कि हाम्रो लास्ट टाइम क्विजको हामीले कम्पिटिसन गराएको थियौँ, क्विजमा अब एउटा टिम र दुईवटा टिमको बिचमा हल्का एक मार्क्सको यताउति भएर क्वेसन्स एउटा मिस्टेक भएर त्यहाँ अलिकति फर्स्ट सेकेन्ड छुट्याउन गाह्रो भएको थियो। सो दुइटैले हामीले फर्स्ट गराइदियौँ, सो दुइटैजना खुसी। बट फेरि हामीले अब उनीहरूलाई सबै स्टुडेन्टलाई कलेक्ट गरेर दिनुपर्ने त्यो सर्टिफिकेट अवार्डहरू मैले प्रमिस गरेको थिएँ स्याटरडे दिन्छु, बट इसेन्स दाइ फ्री नभएर अब भोलि दिनुहुन्छ उहाँले, उहाँको केही अफिसियल कामले गर्दा आज भ्याउनु भएन। मैले अगाडि नै भनिदिएँ, स्क्रिनसट पनि देखाइदिएँ, इसेन्स दाइ बिजी हुनुहुन्छ, भोलि जसरी पनि दिनुहुन्छ। सो एक दिन अगाडि प्रायर मैले इन्फर्म गरिदिएँ भने तपाईँले ढुक्क हुनुभयो कि विशाल दाइ अब भोलि दिनुहुन्छ होला भनेर मैले सर्टिफिकेट चाहिँ प्रोभाइड गरिदिएँ। सो त्यो केही यस्तो भयो भने हुन नसक्ने, आजको मिटिङ अब भोलिमा सिफ्ट गर्नेवाला थिएँ भने म तपाईँलाई 5-6 घन्टा अगाडि नै अपडेट गरिदिइहाल्छु कि आज भ्याउँदैन होला, भोलि हामी गराउँछौँ होला। तर हामी चाहिँ गराउँछौँ है, एकचोटि भनेपछि गराउँछौँ। सो म्याक्सिमम् अहिले 99.9% जे जे कुरा भनेको छ हामीले गरेको छौँ। केही काम त्यस्तो नगरेको छ भने हामी पोस्टपोन गरेर प्रायर इन्फर्मेसन चाहिँ हामी दिने गरेको छौँ है। सो now next, so एकदमै सानो भयो जस्तो लागिरहेछ, बट अहिले म प्रोम्प्टिङहरू तपाईँको गरेर देखाएर डेमो यो प्रेजेन्टेसन कसरी के बनाएँ होइन, कसरी बनाएँ, यो सबै कुराहरू तपाईँहरूलाई अहिले देखाउँछु, अनि मात्र तपाईँहरूलाई अलिकति सेटिस्फाई हुन्छ कि हो यो इफेक्टिभ भयो भनेर है। सो आजको लागि मेन त्यही थियो तपाईँलाई ओभरभ्यू दिनको लागि र तपाईँको कन्फर्मेसन लिनको लागि कि नेक्स्ट क्लासेसहरूको लागि तपाईँ रेडी हुनुहुन्छ कि हुनुहुन्न। म डेमो देखाउँछु, त्यस पछाडि तपाईँहरूलाई म क्वेसन सोध्छु कि are you guys interested to learn AI going forward or not है। सो म अहिले डेमो देखाउँछु। अहिलेको लागि म आफ्नो स्क्रिन अर्को ल्यापटपबाट सेयर गर्छु। यो मेरो ट्याब थियो, let me share my screen है from my laptop, just give a second. Okay, one second. अब म अहिले तपाईँलाई अर्को एउटा अझै पिपिटी ओपन गरेर सबभन्दा पहिला म देखाइहाल्छु, अनि त्यस पछाडि तपाईँ मलाई भन्नु कि कुन चाहिँ राम्रो थियो भनेर, फर्स्ट या सेकेन्ड। फर्स्ट त तपाईँहरूले हेरिसक्नुभयो, now next. Okay, यो ओके देखिरहेछ मेरो स्क्रिन, ह्यान्ड रेज गर्ने।
देखिरहेछ है? Okay fine. So यहाँ हेर्न सक्नुहुन्छ, मैले यो स्लाइड बनाएको थिएँ है। यो 50% आफूले बनाएको, 50% एआईले बनाएको है। बट स्टिल यसमा मैले 10 मिनट दिएको थिएँ, त्यसमा चाहिँ 5 मिनट, बट स्टिल कसले कुन चाहिँ अट्र्याक्टिभ देखिरहेछ। सो एआईको टुल्स कसरी यसमा युज भएको छ त्यो पनि म सिकाउँछु। यसलाई बनाउन मैले के प्रोसेस युज गरेँ, कति टाइम लाग्यो, र नेक्स्ट जुन मैले पहिलावाला देखाएको थियो त्यो बनाउन कति टाइम लाग्यो होइन। सो त्यो देखाउनको लागि अब तपाईँहरू अब भोटिङ गर्नु होला, कुन चाहिँ बेटर थियो, फर्स्ट वान या सेकेन्ड वान? अहिलेको बेटर थियो कि योभन्दा पहिलाको? फर्स्ट वानवाला, ओके, सेकेन्ड वानवाला, ओके। अलिकति अझै 10 जनाबाट मेसेज आउनु पर्यो। Okay fine. हुन त मैले दुइटैलाई एआईको युजको हेल्पले गरेर नै मैले बनाएको, तर जुन अर्को चाहिँ छ पहिलावाला जुन थियो एक्ज्याक्ट डाइरेक्टली एआईबाटै नै मैले जेनेरेट गरेको, त्यसमा मैले केही टच गरेको छैन, एउटा पनि लाइन टच गरेको छैन। तर यसमा चाहिँ मैले अब यो फर्स्ट स्लाइड मैले यो एड गरेको छु होइन, यो इमेज एड गरेको थिएँ र त्यस पछाडि यो जुन डिजाइनर मैले युज गरेर यसलाई अलि डिजाइन गरेको, अरू खासै मैले यसमा केही चलाएको छैन। म यो देखाउँछु तपाईँहरूलाई कसरी गरेँ भनेर है, मैले देखाइहाल्छु तपाईँहरूलाई। यो पहिला एउटा डेमो हामी हेरिहालौँ एउटा प्रम्प्टिङको र त्यस पछाडि यो जेनेरेट गर्न कसरी मैले जेनेरेट गरेँ भनेर है। सो म एकछिनमा आफ्नो ल्यापटपबाट अब स्क्रिन सेयर गर्छु है। Okay, hope my screen is visible to you है। ओके, सो मैले जेनेरेट गरेको यहीँ छ है। मैले अहिले जेनेरेट गरेको जुन छ नि यहीँ छ, यहाँ हेर्न सक्नुहुन्छ है। यो देखिरहेको छ सबैले है। सो मैले यो यसमा केही टच गरेको छैन, मैले केही मोडिफिकेसन चेन्ज गरेको छैन। प्लिज यो एनोटेसन नगर्ने प्लिज है, नभए मलाई थाहा पायो भने त फेरि म सधैँको लागि रिमुभ गर्छु है। सो प्लिज अलिकति एभोइड गर्ने, हामी जे सिकिरहेको छौँ अहिलेको लागि इफेक्टिभ होस् भनेर ट्राई गर्ने है। प्लिज यो एभोइड गर्ने एनोटेसन। Okay fine. So यहाँ हेर्नुहुन्छ भने तपाईँहरूले यो जुन जेनेरेटेड गरेको यो मैले gamma.ai भन्ने एउटा टुल्स छ होइन, एआई टुल्स, जुनबाट मैले यो जेनेरेट गरेँ। अब यो जेनेरेट गर्नको लागि टेक्स्ट मैले कहाँबाट लिएर आएँ मेन कुरा अर्को होइन। अब तपाईँले सिकाउनु पऱ्यो भने अब मैले प्रम्प्टिङ गरेको, पहिला पहिला टेक्स्ट मैले जेनेरेट गराएको, मलाई के चाहिने पर्ने थियो मैले पहिला यहाँ हेर्नुहोस्। मैले यहाँ के भनेको छु कि म आजबाट हामीले के गर्न गइरहेको छौँ त एआईको यो कोर्स नेम मैले हालेको छु होइन। यो हामी म स्टार्ट गर्न गइरहेको छु। मसँग 200 प्लस भन्दा बढी हाम्रो एआई टुल्स मसँग छ। म यो टाइमदेखि यो टाइमबाट स्टार्ट गर्ने सोचिरहेको छु। अनि त्यस पछाडि मैले भनिरहेको छु कि यो स्टुडेन्टहरूले सरप्राइज गर्नको लागि 200 प्लस एउटा स्लाइड राख्नको लागि, किनकि मैले 100वटा कमिटमेन्ट गरेको थिएँ तर 200 प्लसमा देखाउने वाला छु। र त्यस पछाडि बाँकी सबै एआई टुल्सहरू नेक्स्ट हामी भोलिबाट कभर गर्छौँ भनेर मैले बेसिक बताएको छु। सो आज मैले बेसिक कुराहरू यहाँ मैले बताएको छु होइन, कि मैले यो यो कामहरू गर्नेवाला छु आजको डे वानमा, अनि त्यस पछाडि भोलिदेखि यो गर्छु भनेर मैले यो प्रोम्प्ट दिएको छु। त्यस पछाडि यहाँ मैले यहाँ सेन्डमा क्लिक गरिदिइहालेँ है। अब सेन्डमा क्लिक गरेँ भने यसले मलाई के दिइहाल्यो त, यहाँबाट यो सबै दिइहाल्यो, ठिक छ। यहाँ हेर्नुहुन्छ भने यो मलाई स्लाइड दिइहाल्यो, ठिक छ। अब यो स्लाइड दिइसके पछाडि म के गर्छु त, यसलाई सिम्पली म यसलाई कपी गर्छु होइन। सो यो मलाई यो जेनेरेट गर्न कति टाइम लाग्यो, मलाई यो 1 मिनटको टाइम लाग्यो होइन। मेरो सिनारियोज लेख्नको लागि मलाई 1 मिनट लाग्यो होला, यो 2 मिनटको यो काम भइहाल्यो मेरो। Now next, अब नेक्स्ट मैले अब अर्को तपाईँहरूको लागि बनाएर राखेको छु अलरेडी है। सो gamma.ai मा गएको छु। अब यो पर्सनल युजको लागि हो कि वर्क युजको लागि भनेर मलाई सोधिरहेछ। यो तपाईँहरूले सेटअप गर्न पनि म सिकाउँछु है, तपाईँहरूले टेन्सन लिनु पर्दैन। जब म डिपमा एक एक टुल्सहरूको बारेमा जान्छु त्यतिखेर पुरै डिपमा जान्छु, यो डेमो देखाउनको लागि मात्र हो। सो म कुन वर्कको लागि, म कन्सल्टिङको लागि गरिरहेको छु, जस्ट फर मी गरिरहेको छु। क्रिएट प्रेजेन्टेसन फ्रम स्क्रच भनेर गरिरहेको छु, then कन्टिन्यूमा क्लिक गरिरहेको छु है। सो डन मैले गरिहालेँ होइन। त्यस पछाडि कुनै पनि एआई टुल्स युज गर्दाखेरि त्यसको सबभन्दा पहिला हामीले के गर्नुपर्छ, त्यसलाई हेर्नुपर्छ कि यो के कुरा यसले भन्न खोजिरहेको छ। तपाईँहरूले पढ्नु भएन भने डाइरेक्ट बटनमा क्लिक नगर्नु, कहिले पनि कुनै एक्टिभिटिज गर्दै हुन्छ भने लेफ्ट राइट हेर्नु होला कि यसमा के भन्न खोजिरहेको छ र मैले के गर्नुपर्छ भनेर, ठिक छ। सो यहाँ भन्दैछ पेस्ट इन टेक्स्ट फर्मेट भनेर भनिरहेछ। म यसमा आएँ र यहाँ हेर्नुहुन्छ भने यहाँ यसले पेस्ट गर्न भनिरहेछ। मैले यहाँ सिम्पली पेस्ट गरिदिइहालेँ, ठिक छ। यो पेस्ट गरिदिइहालेँ। अब यहाँ मलाई यो सेटअप गर्नको लागि अब 2-3 मिनट लाग्छ होला, टोटल 4 मिनट लाग्यो अहिलेसम्म है। यहाँ अब यो मैले यहाँ टिक गरेँ जेनेरेट गर्नको लागि।
अनि त्यसपछि continue to the prompt editor भनेर मैले यहाँ बटन एउटा दिएको छ, मैले यसमा क्लिक गरेँ होइन। अनि त्यस पछाडि हेर्नुहोस् अब म्याजिक अब यहाँबाट हुन्छ। अब यहाँबाट म्याजिक हुनु भनेको यहाँ जेनेरेटमा क्लिक गर्ने बित्तिकै हेर्नु के हुन्छ। सो टोटल यहाँ अहिलेको लागि 10वटा स्लाइड तपाईँले बनाउन मात्र अहिले अलाउ गर्छ फ्रीमा होइन। अब तपाईँको अरू पनि म बताउँछु, अहिले धेरै टुल्सहरू छ प्रेजेन्टेसनको लागि, यो मात्र एउटा मैले देखाएको तपाईँहरूलाई। अब यहाँबाट टाइम काउन्ट गरिहाल्नु कति मिनटमा जेनेरेट गरिरहेछ भनेर है। अनि हरेक टाइम तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट दिन्छ। यहाँबाट तपाईँले मल्टिपल थेमहरू चेन्ज गर्न सक्नुहुन्छ। मैले 4 मिनट त्यता लिएँ र 1 मिनट यहाँ हेरिहाल्नु, 1 मिनटमा अब बनिहाल्यो, यो मेरो रेडी भइसक्यो। हेर्नुभयो। म यसमा मोडिफिकेसन के हो, अब यो झन् अट्र्याक्टिभ देखिरहेछ, अब अघिबाट झन् अट्र्याक्टिभ देखिरहेछ। सो मैले के गर्नु परेन। अब यसमा चल्केले के गर्नुपर्छ तपाईँहरूले, अब यहाँ मेन हेर्नुपर्ने भनेको तपाईँको इमेज एक्ज्याक्ट सेम टाइपको मिलिरहेछ कि छैन होइन। त्यस पछाडि तपाईँको चाहेको कुराहरू तपाईँले यताउति भएको छ भने तपाईँहरूले अलिकति करेक्सन गर्नुपर्ने हुन्छ होइन। अब यहाँ तपाईँले आफै पनि एडिट पनि गर्न सक्नुहुन्छ। यो होइन कि यो एकचोटि बनाएर दिइहाल्यो भने हामीले यही एकैचोटि देखाउनुपर्छ भनेर छैन होइन। सो तपाईँले यहाँ मजाले हेर्न सक्नुहुन्छ। अब यहाँ यो जेनेरेट भएर आएको छ। त्यस पछाडि यहाँ प्रेजेन्टमा गर्दाखेरि हामीले प्रेजेन्ट पनि यसलाई गर्न सक्छौँ है। त्यो यति मजाले तपाईँलाई दिएको छ है। अब नेक्स्ट म अब यहाँबाट हेर्नुहोस् कतिले राम्रो लागेको छ, प्लिज कमेन्ट गर्नु होला कतिको राम्रो लाग्यो तपाईँहरूलाई, कतिको राम्रो लाग्यो, प्लिज राम्रो लाग्यो कि लागेन, कतिको राम्रो लाग्यो तपाईँले कमेन्ट दिनु, एटलिस्ट प्लिज कमेन्ट गर्नु होला, मलाई मोटिभेसन भेट्छ। तपाईँहरूलाई सरप्राइज लागिरहेछ, राम्रो लागिरहेछ, ओके ग्रेट। सो अब यो एउटा सिम्पल डेमो हो, यो 0.1% हो तपाईँको पुरै 200 प्लस मैले भनेको छु नि, त्यसको के हो त यो 0.1% मात्र हो। बुझिहाल्नुहोस् अहिले के कतिको कुराहरू छ है। सो तपाईँहरूले टेन्सन लिनु भएन, मल्टिपल कुराहरू छ सिक्नको लागि। हामीले यो बिस्तारै 3 मन्थमा एकदमै सिकिहाल्छौँ र यो नलेज भनिरहेको छु, ग्यारेन्टी दिइरहेको छु, कसैले सिकाउँदैन तपाईँहरूलाई है। सो यहाँबाट मैले यो गरिसकेँ होइन। त्यस पछाडि अब के गर्छु त, म यसलाई डाउनलोड पनि गर्न सक्छु है, अहिले थेमहरू पनि चेन्ज गर्न सक्छु, ठिक छ। यो सबै धेरै कुराहरू मल्टिपल एक्टिभिटिजहरू छ जुन चाहिँ म डिपमा जान्छु पछितिर, अहिले त्यतिमा म त्यो टाइम वेस्ट गर्दिनँ है। सो यहाँबाट यहाँ क्लिक गरेर तपाईँहरूलाई एक्सपोर्टमा क्लिक गरेर यहाँबाट तपाईँहरूले अब कुन फर्मेटमा चाहिन्छ त्यो फर्मेटमा तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ मजाले। अनि यसले अब तपाईँहरूले प्रेजेन्ट जहाँ गर्नु छ त्यहाँ गर्न सक्नुहुन्छ है। सो नेक्स्ट अब मैले तपाईँहरूलाई इमेल पठाएको थिएँ राइट। सो मैले तपाईँहरूलाई इमेल पठाएको थिएँ, धेरै स्टुडेन्टलाई म एकैचोटि बल्क इमेल पठाएको थिएँ राइट। सो यहाँ हेर्नुहुन्छ भने इमेल मैले यो इमेल पठाएको थिएँ। अब यो इमेल पठाउँदाखेरि त्यत्रो एक्सेलमा होइन इमेलहरू छ, मैले एकचोटिमै कसरी सबैले पठाएँ होइन, मेल ड्राफ्टहरू कसरी गरिरहेको छु, यो एउटा सिम्पल भयो। अर्को क्रिटिकल मेलहरू पनि मैले सबै कहाँबाट जेनेरेट गराएको छु, एआई टुल्सबाट नै जेनेरेट गराइरहेको छु। सो यहाँबाट अब इमेल आइडी अलिकति अब यहाँ जेनरली देखायो भने युट्युबले रेस्ट्रिक्ट गर्छ, I'm not sure यो रेस्ट्रिक्ट गर्छ कि के गर्छ, म युट्युबमा अपलोड गर्छु, बट भएन भने हामीसँग अर्को पनि डाटाबेस ब्याकअप छ जहाँ हामी हाल्न सक्छौँ त्यसमा। सो तपाईँहरू हेर्नुहुन्छ भने फर्म फिलअप भएको थियो हाम्रो, मैले 100वटा स्टुडेन्टहरूलाई जेनरली सोचेको थिएँ, बट मोर देन कतिजना छ, 176 है, टोटल 176 जनाले फर्म फिलअप गरेको थिएँ। र एकचोटिमा यसलाई इमेलमा हाल्नको लागि मैले सिम्पली अब यसलाई अब यसमा अलिकति एक एक गरिकन नहालिकन कन्ट्रोल ए कन्ट्रोल सी र त्यस पछाडि यसमा कुन भ्यालिड छ कुन इनभ्यालिड छ फिल्टर गर्नको लागि मैले के युज गरेँ त च्याट जिपिटी नै युज गरेको हो है। सो मैले त्यस्तो खासै केही एआई टुल्सहरू युज गरेको छैन, मैले च्याट जिपिटी म्याक्सिमम् काम गर्छ, बट स्पेसिफिक टुल्सहरू आएको छ भने त्यो झन् पावरफुल छ भन्न खोजेको के। सो एक्ज्याक्टली कुन कामको लागि कुन टुल युज गर्ने भनेर यहाँ तपाईँले सिक्नुहुन्छ। अब यसमा मलाई अब धेरैले यस नो गरेको थियो, अब यहाँ तपाईँले देखाउँछु। Hi, I have list of emails, I want you to filter out the valid email ID भनेर मैले यहाँ पेस्ट गरिदिइहालेँ। अनि त्यस पछाडि यसलाई के भने त valid email ID with comma separated भनेर मैले गरेँ है। त्यो कमा सेपरेटेड किन गरेँ त, कमा सेपरेटेड भनेर एकचोटि कपी पेस्ट गऱ्यो भने बार बार यो एकैचोटिमा सबै लिइहाल्छ क्या, इमेल एकैचोटिमा सबै लिइहाल्छ। म तपाईँलाई अहिले देखाउँछु है। सो मैले यहाँ इमेल आइडी हालिदिइहालेँ होइन, अनि त्यसपछि यसले एनालाइज गरिरहेछ होइन। अनि त्यस पछाडि यसले थाहा पाउँछ कि कुन चाहिँ भ्यालिड छ, कुन चाहिँ इनभ्यालिड छ भनेर यसले थाहा पाउँछ है एकछिनमा। अब यहाँ हेर्नुहुन्छ भने धेरै यस छ, ओके छ लेखेको, I didn't receive भनेर यो के के लेखेको छ स्टुडेन्ट, I'm not sure. मैले सोधेको छु कि जुम इन्भाइटको लागि कुन इमेल आइडी तपाईँले दिनुहुन्छ भनेर, अनि यहाँ यस्तो यस्तो मेसेज आइरहेछ। अब यी हेर्नुहोस्, यिनले पुरै फिल्टर आउट गरिदियो कुन भ्यालिड छ कुन इनभ्यालिड छ। अब मलाई त्यत्रो एक एक गरिकन यस कहाँ लेखेको छ कहाँ नो लेखेको छ म फिल्टर आउट गरिरहेको छैन नि त। यहाँ इमेल लेखेको छ, म कसरी हटाउनु? अब के के गरिकन 200 जनाको छ, मलाई पुरै टाइम वेस्ट हुन्छ त्यसरी गऱ्यो भने होइन। मैले एआईले हालिदियो, भइसक्यो, म कपी गर्छु, पेस्ट गर्छु, अनि नेक्स्ट तपाईँहरूले के गर्छु त इमेल पठाइदिइहाल्छु। त्यो इमेल पठाउनको लागि फेरि म के गर्छु, इमेलमा जान्छु, कम्पोजमा जान्छु होइन। त्यस पछाडि म के गर्छु त यहाँ होइन, तपाईँहरूलाई यो कन्ट्रोल बी गरिदिन्छु, भयो, सबैको आइहाल्यो। अनि त्यस पछाडि इमेल मलाई सेन्ड गर्नु छ यिनीहरूलाई जुम इन्भाइट। सो म के गर्छु, I need to send email for my AI course at 9 PM to 9:30 PM है, काइन्डली ड्राफ्ट। सो मैले अघि न ऱ्यान्डमली पठाएको थिएँ, यो अलिक प्रोफेसनल वेमा जहिले पनि इमेल गर्दाखेरि प्रोफेसनल वेमा गर्नुपर्छ। मैले तपाईँहरूलाई प्रोफेसनल वेमा फर्स्ट स्टार्टिङ जुम इन्भाइट जुन त्यो ग्रुप इन्भाइट पठाएको थिएँ, मैले त्यो पठाएको थिइनँ। अब हेर्नुहुन्छ भने मजाले सबै कुराहरू ड्राफ्ट गरिसकेको छ। अब जहाँ जहाँ यस्तो गरेको छ त्यहाँ त्यहाँ मैले के गर्छु त यो आफ्नो टिमहरूको नामले हेलो एभ्री वान भनेर लेखिदिन्छु, लास्टमा यहाँ मेरो आफ्नो नाम लेखिदिन्छु, यो कम्पनीको रोलहरू लेखिदिन्छु, जुमको डिटेलहरू ब्राकेटमा दिइसक्यो। मलाई अब यसले कपी पेस्ट गर्न कति टाइम लाग्यो मलाई अनि यो प्रोफेसनल मेल तपाईँहरूले जब गर्दाखेरि तपाईँहरूले काम लाग्ने कुराहरू हो। अनि यो प्रोपरली तपाईँले यो इङ्ग्लिसमा सिकाइरहेको छु, पछि नेपालीमा पनि यो सबै कुराहरू बोलेर पनि सबै कुराहरू गर्न सक्नुहुन्छ यसमा। अनि स्पेसली मेलको लागि पनि एकदमै स्पेसली प्रोफेसनली जेनेरेट गर्नको लागि पनि अझै एआई टुल्सहरू छ। यो मात्र एआई टुल्स हामी च्याट जिपिटी युज गर्दैनौँ। अब पिपिटी बनाउनलाई गामाले राम्रो दियो भने हामी गामा नै युज गर्छौँ नि, किन यसले पनि जेनेरेट गरिदिन्छ, यसले पनि जेनेरेट गरिदिन्छ। यहाँ म यहाँ देखाइरहेको छु, kindly generate PPT for above है, एबभ मैले अब यहाँ स्पेलिङ रङ दियो भने यसले दिइहाल्छ कि च्याट जिपिटीलाई यसरी ट्रेन गरिदिएको छ। यो ट्रेन कसरी भएको छ एआई टुल्सहरू त्यो पनि म तपाईँहरूलाई देखाउँछु है, यो यिनीहरूले ट्रेनिङ कसरी गराएको छ, डिफ्रेन्ट लेभल अफ ट्रेनिङ के के भएको थियो त्यो पनि तपाईँहरूलाई क्ल्यारिफाई गर्छु तपाईँहरूलाई, कि तपाईँहरूले अलिकति ब्याकग्राउन्ड होस् कि एआईको डेभलपमेन्ट कसरी भइरहेछ भनेर है। त्यो यसले ट्रेन यसरी गरिसकेको छ कि यसले चाहिँ तपाईँले मिस्टेक दिएको छ भने पनि त्यसले प्रिडिक्ट गरिहाल्छ कि यो तपाईँले भन्न खोजेको। जसरी मैले काइन्डलीको स्पेलिङ मिस्टेक गरेँ भने तपाईँ हेर्ने बित्तिकै थाहा हुन्छ कि अरे यो काइन्डली लेख्न खोजेको छ, त्यसले स्पेलिङ गल्ती गरेको छ। एज अ ह्युमन बिङ हामी त्यसरी बुझ्छौँ। त्यसले पनि अब यसरी ट्रेन भइसकेको छ कि यसले पनि अब बुझ्छ के। सो तपाईँहरूलाई त्यो पनि म बताउँछु, डिफ्रेन्ट स्टेज के के भएर यो च्याट जिपिटीहरू डेभलप भएको, सबै एआई टुल्सहरू कसरी भएको, त्यो सबै तपाईँहरूलाई देखाउँछु है आउने क्लासेसहरूमा। अब यहाँ हेर्नुहुन्छ भने यो च्याट जिपिटीले खासै त्यति राम्रो दिएन, हेर्नुहुन्छ भने दिन त दियो तर यसमा इमेज छैन, केही जस्तो स्टाइलिङहरू छैन होइन। अब यो दिन त दियो, पिपिटीमा जेनेरेट गरेर दियो, तर त्यो यसको जुन भ्यू छ अर्कोको भ्यू छ होइन, त्यो दुइटै सेम छैन नि त, डिफ्रेन्ट डिफ्रेन्ट छ। सो यो पर्फेक्टली हाम्रो पिपिटीको लागि च्याट जिपिटी बनेको छ भनेर हामी भन्न सक्दैनौँ नि त, किनकि अब अहिले जुन हामीले हेरिसक्यो इक्जाम्पल, त्यो हेरेपछि हेर्ने बित्तिकै हामीलाई के भयो त होइन, हरेक कामको लागि डिफ्रेन्ट डिफ्रेन्ट एआई टुल्सहरू छ भनेर तपाईँलाई थाहा भइसके पछाडि तपाईँले त्यो युज गर्नुहुन्छ कि खालि ChatGPT ChatGPT ChatGPT, right? अब तपाईँले स्पेसिफिक गर्नुहुन्छ। So I have a surprise for you. So हाम्रो स्टार्टिङ हाम्रो यहाँदेखि लिएर मैले 100वटा भनेको थिएँ होइन, जहाँबाट मैले 200+ एआई टुल्सहरू तपाईँलाई सिकाउँछु। अनि यो 90 डेजमा 100वटा कभर गर्छु, त्यस पछाडि फेरि हामी केही टाइम एक्सटेन्ड गर्छौँ र तपाईँहरूले फ्री टाइम छ भने तपाईँहरूले यो अझै पनि पुरै एआई टुल्सहरू सिक्न सक्नुहुन्छ। र 6 मन्थमा आउने तपाईँको 6 मन्थमा फेरि पनि हाम्रो 200+ एआई टुल्सहरू आइसकेको हुन्छ मार्केटमा। सो त्यो पनि हामी सिक्दै जान्छौँ। सो यो कन्टिन्युअस प्रोसेस इजीमाई लर्निङमा तपाईँहरूले लाइफ टाइमको लागि तपाईँहरूले सिक्न सक्नुहुन्छ। And you guys are lucky कि अहिले फ्रीमा तपाईँहरूले सिक्नुहुन्छ। सो आउने जति पनि स्टुडेन्टहरू छ उनीहरूले चार्ज पे गर्नुपर्ने हुन्छ, तर तपाईँहरू लकी हुनुहुन्छ कि तपाईँहरूले फ्रीमा यो सबै लाइफ टाइमको लागि तपाईँहरूले पाउनुहुन्छ। सो विशाल दाइले एकचोटि भनिसक्यो कि फ्रीमा दिन्छ तपाईँहरूले भने दिन्छ। आउने स्टुडेन्टहरूलाई अब पैसा पे गरेर पनि पढ्नेवाला छ भने that is fruitful again है, त्यो वेस्ट गरेको नै इन्भेस्ट गरेको, बुझ्नुभयो तपाईँहरूले।
सो गाइज, now मैले जुन अहिले हल्का डेमो देखाएँ र तपाईँलाई यति टुल्सहरूको बारेमा देखाएँ र जे जे कुराहरू भने, अब त्यसको बेसिसमा तपाईँहरू भन्नु, भोलिदेखि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ क्लासेस गर्नको लागि, तपाईँले राम्रो लाग्यो सेसन, अगाडि बढ्ने कि नभन्ने मैले भनिहालेँ, प्लिज कमेन्ट गर्ने। I need your feedback. अहिलेको कस्तो भयो सेसन र आउने कतिको इन्ट्रेस्टेड हुनुहुन्छ, प्लिज। मलाई 65जना छ, मलाई 60वटा मेसेज चाहिन्छ है। I will count it है। प्लिज मेसेज गर्नु होला। यो के होइन, यो मैले भने 0.01% हो, बुझ्नुभयो नि तपाईँहरू। अहिले 500+ एआई टुल्सहरू पुरै सिकाउँछु तपाईँहरूलाई लाइफ टाइमको लागि, and that is for free, तपाईँहरूको लागि मात्र। यो जति आज 65 देखिरहेको छु, म स्क्रिन रेकर्डिङ तपाईँहरूलाई गरिहाल्छु यहीँ। नो निड टु वरी है कि मेरो नाम पछि आयो कि आएन भनेर नभन्नु होला, म यहाँ रेकर्डिङ गरिरहेको छु है। सो I'm really sorry, जुनको मैले यो के भन्छ क्रिटिकल जुन इस्युजहरू आएको छ नेपालको अहिले नेटवर्कले गर्दा, सो जोइन गर्नु भएको छैन उहाँलाई नेक्स्ट एउटा अपर्च्युनिटी म दिइहाल्छु भोलिको लागि फेरि है। सो आजको मैले रेकर्डिङ मोबाइलमा गरिसकेँ है। कतिजना पार्टिसिपेन्ट, 65 पार्टिसिपेन्ट, तपाईँहरूलाई अब 100% नभनौँ 90% एटेन्डेन्स हुन्छ भने तपाईँको फ्युचर बेनिफिटहरू तपाईँहरूले पाउनुहुन्छ है, तपाईँ फ्रीमा। सो मैले गरेँ। अब त्यस पछाडि म एक्चुली कमेन्ट सबैको हेरिहाल्छु। तपाईँले अझै केही सजेसन दिनु छ भने प्लिज कमेन्टमा दिनु होला र कसले कसले क्वेसन सोध्नु छ, अब म केही टाइम लिन्छु त्यसको लागि है। म सो यो रेकर्डिङ चाहिँ मैले हेरिसकेँ, जस जसको एक्सेस पाएको छैन म अहिले दिन्छु है। वेट गर्ने मैले भनेकै छु, पर्प्लेक्सिटीको एक्सेस यो सकिसके पछाडि म दिइहाल्छु। So no need to worry on that है। म केही टाइम अहिले बस्छु, अहिले डाउट क्लियर पनि तपाईँहरूको गर्छु। सो I guess सबैजना बुझेको छ। अहिलेसम्म केही नबुझेको छ कसैलाई? मैले नबुझेको केही छैन भनेर त्यस्तो भनिदिने प्लिज। सबै कुराहरू बुझेको छ, बुझेको छैन भने प्लिज भन्ने। Okay, everything is well enough, right? Yes, okay, everything is well enough, everything is well, all clear. Okay, thank you, thank you, thank you. Viber group link, yes, I will share that, fine. Aru, okay, well, please, well enough, all clear, thank you. Okay, great, thank you so much guys. एकदमै एकदमै मलाई अलिकति मोटिभेसन भेट्यो कि तपाईँहरूलाई मैले जति कुराहरू सिकाएँ, फर्स्ट सेसन थियो होइन, अब आउने सेसन अझै पनि कन्फिडेन्सको साथ हुनेछ अनि तपाईँको कन्फिडेन्स अझै पनि बुस्ट हुनेछ। तपाईँको सँगसँगै मेरो पनि कन्फिडेन्स एकदमै बुस्ट भइसकेको छ। एन्ड तपाईँको कमेन्ट हेरेर मलाई लागिसक्यो कि yes, we are good to go ahead है। ओके, ग्रेट। तपाईँहरूको अझै पनि साथीहरू छ भने प्लिज उनीहरूलाई भनिदिनु होला कि भोलिसम्म विशाल दाइले अब स्टिल अपर्च्युनिटी दिनुभएको छ जोइन गर्नको लागि, जोइन गर्दा हुन्छ। सेसन एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ र आउने टाइममा तपाईँहरूको कम्पेरिजनमा कोही पनि स्टुडेन्ट टिक्नेवाला छैन है तपाईँको क्लासमा। म यति ग्यारेन्टी भनिरहेको छु। तपाईँको ब्याकग्राउन्ड म आफै पनि तपाईँलाई ल सरप्राइज, म यो रेकर्डिङमै भनौँ कि नभनौँ भनेर भइरहेछ, बट म आफै पनि एभरेज स्टुडेन्ट थिएँ टेन्थ क्लासमा, 12th क्लासमा, but now you guys can see मैले सेकेन्ड ऱ्याङ्क एनआइटी कलेजबाट पास आउट इन्जिनियरिङ भएँ र त्यस पछाडि अहिले फाउन्डर भएर यो सबै कुरा रन गरेको। So no need to worry, तपाईँको जिपिए 2 आएको छ, 2.5 आएको छ, 3 आएको छ, तपाईँ no need to worry, you don't need a prior knowledge at all है। अनि त्यति पनि तपाईँको एकदमै ल्यापटपै हुनुहुन्छ, मोबाइल ल्यापटपै हुनुपर्छ भनेर पनि त्यस्तो छैन, तपाईँहरू सबै कुराहरू सिक्नुहुन्छ, टेन्सन लिने केही कुरा छैन तपाईँहरूलाई। होप तपाईँहरूलाई अब यतिको कन्फिडेन्स मैले दिइसके पछाडि तपाईँहरूलाई अझै पनि कन्फिडेन्स आयो होला कि विशाल दाइले हाम्रो लागि केही त गरिराख्नु भएको छ भनेर है। Okay, fine, thank you so much guys. अनि तपाईँहरूलाई thank you so much again तपाईँहरूले रेटिङ गरिदिनु भएकोमा है। र जुन स्टुडेन्ट I know धेरै स्टुडेन्टलाई रेटिङ गरेको छैन अहिले पनि, सो प्लिज गर्नु भएको छैन भने प्लिज गरिदिनु होला, किनकि अब तपाईँहरूको लभ सपोर्ट अनि यो सबै भयो भने मात्र अझै अगाडि अवेर गर्न सक्छु कि इजी my लर्निङले केही त राम्रो गरिरहेको छ भनेर है। सो प्लिज गरिदिनु होला, प्लिज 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 गर्नु भएको छैन भने तपाईँको आफ्नो प्यारेन्ट्सहरूसँग पनि छ भने गराउनु होला। म अहिले केही टाइममा अलिकति अनम्युट गर्छु र हामी डिस्कस पनि गर्छौँ, केही डाउट क्ल्यारिफिकेसनहरू चाहिन्छ भने है। सो इजी my लर्निङको यहाँ पनि हामीले म्यापमा राखिसकेका छौँ। सो तपाईँहरू क्लिक गरेर यहाँबाट पनि जान सक्नुहुन्छ। यहाँ त डाइरेक्ट इजी my learning तपाईँहरूले सर्च गर्नुहुन्छ भने पनि आउँछ है। तपाईँको लाइक अब इजी my learning तपाईँहरूले सर्च गर्नुहुन्छ, यो तपाईँहरूको सपोर्टले गर्दा नै अब गुगलमा पनि हाम्रो म्याप पनि आइरहेछ। अब यहाँ हेर्नुहुन्छ भने यो पनि आइरहेछ है।
So thank you so much. अहिलेको लागि 5 रेटिङ मेन्टेन भएर बसेको छ and thank you so much for that love and support. यसरी नै लभ सपोर्ट गर्दै गर्नु होइन, यसलाई ग्रोथ अझै धेरै अगाडिसम्म लिएर जानु छ। I guess अहिलेसम्म इजी my learning platform छोडेर कुनै पनि एजुकेसन प्लेटफर्म छैन जसको रेटिङ 5 रेटिङ छ भनेर। सो अहिलेसम्म हाम्रो 5 रेटिङ मेन्टेन भएको छ। होप तपाईँहरूको यस्तै सपोर्ट भयो भने 5 रेटिङ मेन्टेन हुन्छ र मेरो तर्फ र मेरो टिमको तर्फबाट 100% तपाईँहरूलाई सपोर्ट पाउँछ। यो पर्प्लेक्सिटी म दिइहाल्छु, टेन्सन नलिने है। अहिले धेरै एआई टुल्सहरू म प्रोभाइड गर्छु तपाईँहरूलाई, so no need to worry. अनि certificate at the end certificate तपाईँहरू हेर्नुहुन्छ भने एकदमै अमेजिङ सर्टिफिकेट छ तपाईँहरूको लागि। त्यो तपाईँहरूको लागि सर्टिफिकेट देखाउनु पर्यो भने पनि म देखाइदिन्छु है। Okay fine, just give a second, एक सेकेन्ड है। सो तपाईँहरूको लागि सर्टिफिकेट पनि वर्ल्ड वाइड भ्यालिड हुने सर्टिफिकेट छ। यहाँबाट तपाईँहरूले सिकेर जानुभयो भने that is for sure कि एउटा त म IT फिल्डबाट छु, जसले पनि ट्रस्ट गर्छ तपाईँको फाउन्डर हेर्ने बित्तिकै सबै कुराहरू थाहा हुन्छ कि यो राम्रो प्लेटफर्मबाट सिकेको होला भनेर पहिला ट्रस्ट त्यो हुन्छ। तर त्यस पछाडि अर्को ट्रस्ट कहाँबाट हुन्छ कि तपाईँको पुरै यहाँबाट भ्यालिडेट हुने सर्टिफिकेट तपाईँले पाउनुहुन्छ। At the end in case 90% छ भने, 90%भन्दा कम छ भने तपाईँले फुल्ली 3999 पे गर्नुहुन्छ भने मात्र पाउँछ सर्टिफिकेट है। त्यो सर्टिफिकेट पनि एउटा स्किलको सँगसँगै यो पनि एकदमै जरुरी छ, जुन चाहिँ तपाईँलाई पछि गएर तपाईँको कलेजहरूको सिलेक्सन हुनको लागि पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू तपाईँको हेर्छ र यो सर्टिफिकेट तपाईँलाई स्क्यान गर्ने, यहाँ तपाईँको स्क्यानर दिएको छ है, अनि भेरिफिकेसन छ। यो चाहिँ ले गर्दा अझै पनि हाम्रो सर्टिफिकेट एकदमै स्ट्रङ हुन पुग्छ, बुझ्नुभयो? सो यस्तो खाले सर्टिफिकेट पाउनुहुन्छ तपाईँहरूले। So that is again a good benefit for all of you. Hope राम्रो लाग्यो होला यो पनि है। Okay fine. So अहिले म ग्रुपमा चाहिँ म पठाउँछु इन्भाइट होइन, यही यसमै कन्टिन्यू गर्ने, जसलाई पाएको छैन उसलाई म यहीँ कन्टिन्यू गराउँछु। अहिलेको लागि कसैलाई केही डाउट छ भने प्लिज ह्यान्ड रेज गर्ने, म अनम्युट गराउँछु र क्वेसन्सको एन्सर पनि केही दिन्छु, त्यस पछाडि म रेकर्डिङमा पर्छु। ल कसले कसले डाउट छ प्लिज ह्यान्ड रेज गर्ने, म अनम्युट गर्न तपाईँहरूलाई भन्छु। म यस्तो यति राम्ररी एक्सप्लेन गर्दा कि डाउट नहोला, म आफै पनि सबै सिनारियोजहरू हेरेको हुन्छु कि स्टुडेन्टहरूलाई यो यो डाउट हुनसक्छ भनेर। But still you have doubt then please raise your hand, म अनम्युट गर्छु तपाईँहरूलाई। या इन्ट्रेक्ट गर्नु छ भने अपार्ट फ्रम यो पर्प्लेक्सिटी, म पर्प्लेक्सिटीको लागि अहिले तपाईँहरूलाई प्रोभाइड गर्छु, नो निड टु वरी। अहिलेको लागि केही अझै केही सोध्नुपर्ने कुरा छ please raise your hand. Okay, मैले यति राम्रो सेसन गराइदिएको छु जस्तो मलाई फिल भइरहेको छ कि तपाईँलाई केही डाउट छैन। Thank you so much once again for joining and let's have a great session going ahead है। सो म अहिले रेकर्डिङ चाहिँ अफ गर्छु र त्यस पछाडि सबैले अनम्युट गर्न लाउँछु र त्यसपछि पर्प्लेक्सिटीको सेटअप म गराइदिन्छु है। सो भोलिबाट हाम्रो जुन हुन्छ हाम्रो रेकर्डेड सेसन एकदमै पर्फेक्टली हुन्छ र यो पहिलो डेमो जुन थियो हाम्रो अब ठिकै छ, बट भोलि नेक्स्टबाट प्र्याक्टिकल पुरै हामी जान्छौँ। Thank you so much guys once again. म यसलाई स्टप the recording here.